Next time.
फुल ल्याइदिएको मम्मीलाई कसैले अस्ति मलाई कराउँदै त केही ल्याइदिन। सेवा उहाँ चाहिँ मेरो मुमा हुन्छ, अलिक बिरामी बिरामी हुनुहुन्छ।
महत्त्वपूर्ण कुराहरू पनि भयो।
रक्षा किराँती। हजुर, हस्, हुन्छ, हस्, हुन्छ, बाई बाई, धन्यवाद।
धरान भन्दा पनि यहाँ त पुरा हरियो परियो छ त, अनि के हो पारा हरियो परियो धरियो
यस्तो छ, कस्तो दामी।
अब हामी घर लाग्यो साथीहरू। हेलो एभ्रिवान, गुड मर्निङ, शुभ नमस्कार। तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ टक्क लगाएर म धरानदेखि चाहिँ मामा घर जाँदैछु। मामा घरबाट चाहिँ डाइरेक्ट म तपाईँहरूको ज्वाइँको घर जाँदैछु। हाम्रो मेरो साहबहरूसँग नै यसपालि चाहिँ तिहार मनाउने विचार थियो, तर घरमा त्यस्तै कामहरू परेर चाहिँ म जानु पर्यो। अब दसैँ तिहार झापामा हुन्छ साथीहरू, झापामा। अनि म चाहिँ मेरो सासु मम्मीलाई चाहिँ केही पनि भनेको छुइनँ। 20 गतेभित्रमा आइपुग्छु चाहिँ भनेको छु, तर म यति गते आउँछु भनेर चाहिँ भनेको छैन। अनि मम्मीलाई चाहिँ सरप्राइजमा हुन्छ साथीहरू। ल अब चाहिँ म रेडी भइसकेँ। रेडी भएर टक्क लगाएर मेरो फुलहरू पनि छ
मेरो घरमा लानु आँटेको झापामा।
अनि यो ड्रागन फ्रुट पनि ट्राई गर्नु पऱ्यो भनेको धरानको बिउ चाहिँ हुन्छ हुँदैन मधेसमा भनेर। अनि टक्क लगाएर यो चाहिँ मेरो फुलहरू हो साथीहरू। पर्सि अब आउँदा कस्तो हुन्छ, यहाँ कस्तो दामी भइरहेछ। अनि तपाईँहरूलाई अब सबै झापाको भिडियो हुन्छ साथीहरू, माया गरेर हेर्नु होला। अब म अभियानमा पनि आउनु भ्याउँदिनँ, तिहार पछाडि मात्रै हुन्छ। त्यस्तै छ साथीहरू, इग्नोर चाहिँ नगर्नु होला है। म हराएको छैन है, जहिले भन्नुहुन्छ यो रक्षा किराँती त, रक्षा किराँती त बच्चा जन्माउनु भयो कि क्या हो गर्नु, त्यस्तो चाहिँ होइन साथीहरू, अहिले नै हुँदैन ल, म बच्चै छु अरे क्या। बच्चाले बच्चा पाउँछ त साथीहरू। ल ठिक छ, अब मेरो मुमालाई पनि भनेको छैन म आउँदैछु भनेर। अब त्यही हो, मुमालाई पनि सरप्राइज गाइस। अब हामी तल नै भेटौँ ल। अर्को कुरा चाहिँ भुलेछु क्या, तपाईँहरू सम्पूर्णलाई अग्रिम दसैँ तिहारको धेरै धेरै शुभकामना छ है त। राम्रोसँगले मनाउनु होला है त। फेरि पनि हामी भेट्नेछौँ। अब
यो चाहिँ मेरो सामान हो, घर जाँदैछु, किन्नेलाई जस्तो हुन्छ तर सब मेरो लुगा मात्रै है साथीहरू। यो ब्यागभरि चाहिँ मेकअपको सामान छ।
अनि म ब्राइडल मेकअपहरू पनि गर्छु नि त साथीहरू। यदि तपाईँहरू ब्राइडल हुँदै हुनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला, म ठिक्क मिलाएर तपाईँहरूलाई मेकअप गरेर राम्रो राम्रो बनाइदिन्छु है साथीहरू। त्यस्तो छ कुरा। ल घरमा गएपछि केही इभेन्टहरू आयो भने, विवाह भोज भयो भने चाहिँ अब बेहुलीहरू हुनसक्छ भन्ने हिसाबले चाहिँ मैले टक्क लगाएर प्रोफेसनै मेकअप आर्टिस्ट भइसकेपछि त सामानहरू त बोक्नुपर्ने हुन्छ। अनि अवसर आएको खण्डमा पनि टक्क लगाएर अवसरलाई चाहिँ गुमाउनु हुँदैन भनेर साथीहरू सामान टक्क बोकेर
मेरो एक झोला मेकअपको सामान, यो मेरो लुगाहरू घरमा बस्ने लगाउने।
हल्का मेरो मुमालाई कोसेली लगिरहेछु। मेरो मामा घरमा मेरो मुमालाई, बोजूलाई, कोमालाई थोरै कोसेली अनि बहिनीहरूलाई, त्यति हो साथीहरू। अब
हेलो एभ्रिवान, अहिले चाहिँ म बसमा चढेँ, अहिले भान्चोकबाट
टक्क लगाएर
यस्तो छ है।
यहाँ चाहिँ कोही छैन, भर्खर म हो फर्स्ट प्यासेन्जर मै हो साथीहरू, खाली खाली छ। अब चाहिँ हामी
हाई,
दिदी खाँदैन।
म नखाने नखाने, भर्खर माम खाएर आएको, यिनीहरूले खाऊ कि खाऊ भन्छ। के हो नाम?
नाम मेरो महेश गुप्ता।
तिम्रो लुकेको हेर न। भोलि भोलि खान्छु ल, नेक्स्ट टाइम। सब्सक्राइब गरो रक्षा किराँती च्यानल, युट्युब च्यानल।
मेरो दिदीको आइडी को सब्सक्राइब गर्नु। दिदी तिम्रो आइडी को नाम के छ युट्युब?
रक्षा किराँती। ल है साथीहरू, अब चाहिँ म तरहरा आइपुगेर टक्क लगाएर हामी जाँदैछौँ यहाँ विवाहित भाइसँग। र यस्तो चाहिँ तरहराको रोड चाहिँ बबालै दामी नै छ। अलिकति यहाँ मास्तिर चाहिँ अलिकति
प्रब्लम रहेछ त्यहाँनिर रोडको
खाल्टाङ खुल्टुङ। अनि यता फेरि यो
मैले थाहा पाउँदादेखिको यो बाटो खट्याङ र खुट्टुङ आजसम्म पनि बनाएको छैन। यो
के को प्रब्लमले हो?
अर्को।
त अनि 1 केजी मासु घट्ने रहेछ त होला। यो चाहिँ फार्म साइड होइन, यस्तो छ है साथीहरू, हरियो परियो मासु फर्ममा लागेको चाहिँ मौसम आज एकदमै सफा छ, यहाँको एकदमै दामी छ। यस्तो छेउछेउमा बोटहरू भएर नि ल हेर्दै गर्नु होला। ल है साथीहरू, म पनि अब मामा घर आइपुगेँ है, भित्रको हुनुहुन्छ जानुपर्ने हुन्छ। यो चाहिँ मेरो मामा घर हो। यत्रो भारी छ यार, सबै मेरो लुगाको भारी नि त। म चाहिँ भित्र नि पसिसकेँ, फुच्चाफुच्ची कोही पनि छैन, सुनसान छ। मुमा माथिबाट हुन्छ ल, म माथि जान्छु ल। ल यो हाम्रो पुरानो घर हो। ए मुमा यता आउनुभयो के गर्नु? मुमा के गर्नुहुँदैछ? ल यता। ल साथीहरू, बोजू नातिनी टक्क लगाएर हामी चाहिँ यहाँनिर टिभी हेर्दै यहाँ। मुमा सेवा गरिदिनुहोस्,
सेवा गर्दैछ,
सेवा गर्नु न, भिडियो बनाएको।
सेवा।
बहिनीले चटपटे बनाएछ अनि यहाँ खाँदैछौँ।
बिमारी नि, बिमारी हुनु त सक्दैन अनि कुल्पे चल्दैन।
अनि अहिले पत्ता पुगेर आएको पल्लो घरमा होइन, पुरानो घरमा गएर आएको। मुमा त्यहाँ हुँदो रहेछ। अनि म पुगेर के के गरेर अलिअलि कामहरू गरेर आयौँ, चटपट खाँदैछु।
ए ए कुखुरालाई चारो दिनु भएको।
हेलो एभ्री वान, अहिले चाहिँ हाम्रो खाना खाइसकेपछि रात्रिकालीन काम हुँदैछ यहाँनिर। मेरो बहिनीहरूले मोज गर्दैछ मेरो यहाँ प्रोडक्टमा। हेर्नु है साथीहरू, मेकअप सिक्ने बहिनीलाई मेकअप गर्दैछ एउटाले, अघि दिउँसो एकछिन सिकेको भरमा मेकअप गर्दै रहेछ। तर लाइट बाल्नु त कस्तो खालको आइब्रो कोर्दैछ हेरौँ, लाइट बाल त नुमा। तर दिमाग चाहिँ एकदम पातलो छ यसको, अघि मात्रै सिकेको होइन। आइब्रो त कोरिदिइरहेछ त बहिनीको त, अलिक माथि देखा त टल्क्यो।
This is not completed.
ल ठिक छ, यसको दिमाग चाहिँ अलिकति पातलै छ, कोरिदिँदैछ भर्खर। सानो माया फेरि अघि भिडियो बनाउने भनेर ऊ लिप लगायो हेर है, लिप लगायो। ल ठिक छ, यत्तिकै चाहिँ हुनु पऱ्यो नि त। अनि मेरो फेरि यो साइडमा चाहिँ ऊ चाहिँ सब लुगाहरू चिसेको थियो, अनि यहाँ सुकाइदिएर यत्तिकै बसिरहेछ। रातको अहिले 9-10 बज्न आँटिसक्यो होला, भोलि म गइहाल्छु भनेर उसले ट्राई गर्दैछ। यता हेर्नुमा अब अलिकति ल। हेलो एभ्री वान, गुड मर्निङ, सेवा नमस्कार, फेरि पनि स्वागत छ। अहिले चाहिँ म मामा घरमै छु अनि तपाईँहरूलाई टपदेखि चाहिँ यहाँको भ्यूहरू देखाउनुको लागि चाहिँ आएको छु। अब तपाईँले देख्न सक्नुहुन्छ यस्तो दामी खतरनाक भ्यूहरू देख्छ है साथीहरू। यस्तो यो नरवेलको बोट भएको चाहिँ हाम्रो पुरानो घर हो, मुनिको चाहिँ देखिँदैछ। म त्यहीँ गएर चाहिँ मुमालाई लिएर आएको। मुमा चाहिँ त्यहाँनिर पाडालाई पानी दिनु जानुभएको रहेछ। कस्तो बिहान आफै हेर्नु नभएको, कस्तो कस्तो दामी सिन देखिने क्या यहाँ एउटा है। ल साथीहरू, अब हामी भात खान्छौँ, त्यसपछि म घर चलिदिन्छु। यस्तो छ। ल है साथीहरू, अब चाहिँ हामी खाना खानु आँटेको। यहाँ बहिनी रेडी गरेको छ हाम्रो फुच्ची। ल हाई भन तिमी पनि। हामी चाहिँ यहाँनिर बाहिर फ्रेस हुँदै बाहिर खाना खाँदैछौँ। ल साथीहरू, अब चाहिँ खान्छौँ ल अमिलो। यहाँ अब चाहिँ म घर जाँदै गरेको अनि बहिनीहरूले यहाँ के गर्दैछ, हेलो भन, बाई बाई। ल अब राम्रोसँग बस्नु अनि ह्याप्पी दसैँ तिहार एकैचोटि। ल अब म आउँदिनँ, अर्कोचोटि भेट हुने। ल बाई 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 गर ल, बाई बाई। जाने साथीहरू, मुमा पल्लोपट्टि हुनुहुन्छ होला। साथीहरू अब चाहिँ हामी जाने हो। अनि माइजूलाई पनि बाई त भन्नु पऱ्यो नि। माइजू गएको है, बस्नुहोस् है।
आउँदिनँ माइजू, अब नेक्स्ट टाइम यहाँ भिडियो बनाउँदैछु क्या, तर माइजूलाई चाहिँ देखाइन। मामा गएको है? अँ मुनिबाट त। हुन्छ हुन्छ माइजू, बाई बाई। हस्, म आउँदिनँ मामा, आउँदिनँ है। ल साथीहरू निस्क्यो यहाँ पर। अब हामी घर लाग्यो साथीहरू। मुमालाई पनि बाई त भन्नु पऱ्यो, मुमा बिहान यता आउनुभएको होला खाना खाएर पुरानो घरमा। मुमा लु म अब गएको है। अँ के गर्नुहुन्थ्यो तपाईँ? जहिले यतातिर काममा आउनुहुन्छ। लु बाई भन्नु,
बाई नानी, ल तिहारमा पनि आउँदैनस्?
राम्रोसँग बस्नुहोस्। अब म तिहार पछाडि मात्रै आउँछु ल। तिहार अब तिहार पछाडि आउँछु।
ल फोन गर है, के के गर्दैछ।
हुन्छ। कपाल चिसो छ हो?
चिसो त झेप्लै भएको यहाँ भारी।
अँ झेप्ल्याङ भएर ल गएको है, राम्रोसँग बस्नुहोस्।
ल नानी पुगेर फोन गर ल।
हुन्छ हस्।
तेरो भाँडाहरू लगी, तेरो सामानहरू बाबु सिसम।
अँ सबै ल। अँ होइन सबै बोकेको छु है।
ल ल नानी फोन गर्नु है, पुगेर फोन गर।
हस्
फेरि टिकाको दिन पनि गर, औँसीमा पनि गर, सदा अब त्यसको फेरि नै हुन्छ मलाई।
हुन्छ हुन्छ। अब पछि आउँछु, अब बिजी काम पऱ्यो त त्यही भएर गएँ है।
ल ल नानी, ल ल राम्रोसँग जा ल।
बाई गर्नु। हस् बाई गर्नु।
बाई।
हुन्छ ल साथीहरू, अब म हिँडेको, म यतैबाट भित्रबाट पसेर गएँ। साथीहरू अब चाहिँ म गाडी चढिसकेँ। हेलो एभ्रिवान, अहिले चाहिँ म टक्क लाएर धरमपुर पनि आइसकेँ। अब चाहिँ दाइ हामी कताबाट जान्छौँ? यतैबाट घुमेर जाने हो? घुमेर जाने हो? ए ओके। अब हामी जान्छौँ। मम्मीलाई मैले नभनिकन साथीहरू सरप्राइज है। त्यो साथीहरू
बजारमै हो,
बजारदेखि अलि छेउमा।
यो चाहिँ धरमपुर चोकको जङ्गल।
अँ यो देखाउन आँटेको, तिम्रो घर कहाँ हो, तिम्रो घर कहाँ हो भन्नुहुन्छ नि त मेरो माइतीपट्टिबाट। अनि यो हेर्नुहोस्, जहाँ जहाँ यस्तो सेतो सेतो सुरिलो रुख छ त्यहीँ मेरो घर भनेर बुझिदिनु होला। धरमपुरको सेतो सेतो रुख भएको ठाउँतिर है साथीहरू। अब चाहिँ हामी लाग्यौँ, रमाइलो छ। पिच गरेर यहाँ नि बाटो राम्रै बनाएको छ। म हर्क साम्पाङको अभियानको मान्छे हो। हजुर, त्यहाँनिर म अभियानमा हिँड्छु। अब चाहिँ म घर आइपुगेको अवस्था यही हो मेरो घर। यहीँ रोकाइदिनुहोस्। यहाँ मम्मीले के कसले धान सुकाएछ?
तपाईँहरूकै दोकान हो।
यो हाम्रो घर हो। ल साथीहरू, मेरो घर यही है। मेरो भन्दा पनि मेरो सासू ससुराको र मेरो बुढाको पनि फेरि। ले चाहिँ मलाई टक्क लाएर ल्याइदिनु भयो है। धेरै धेरै धन्यवाद अङ्कल, घरैसम्म ल्याइदिनु भएको छ।
Thank you.
मसँग राम्रो कुरा पनि भयो, एकदमै महत्त्वपूर्ण कुराहरू पनि भयो। रक्षा किराँती।
Raksha Kirat.
हजुर हस्, हुन्छ हस्, हुन्छ, बाई बाई, धन्यवाद। ल अब म चाहिँ घर आइपुगेँ साथीहरू। मम्मी मम्मी कराउनु थालेँ। के गर्नुहुँदैछ? ल अब आइपुगिसक्यो। मम्मीले फोन गर्नुभएको छ कि मैले बाहिर काम छ भनेर हालेको थिएँ। कस्तो दामी फलेछ त यो त। तपाईँलाई मैले कोसीले त केही ल्याइदिएँ, फुल ल्याइदिएको मम्मीलाई कसैले अस्ति मलाई कराउँदै त केही ल्याइदिएन। फुल दिएर चाहिँ स्वागत गरेको अरे क्या मम्मीले। ल साथीहरू, अब एकछिनमा यत्रो ठुलो भइसक्यो। ल ल पहिला अब सेवा पनि गर्नु पर्यो। गाली पनि खाइयो। ल खोइ नमस्ते मम्मीले यति हस् सासूलाई के भएको ठारी केही पनि गरेन, नमस्ते नि गरेन भन्छ। ल है साथीहरू, घर आइयो आनन्दसँगले। यहाँनिर के छ हाम्रो साथीहरूको खबर? ओइ चली ल बाबाले पठाउनु भएको चिज यहाँ फलेछ है। मम्मीले रोप्नु भएको टक्क लगाएर। अब हाम्रो के छ त, छैन रहेछ त। हेलो, ए के छ? ओइ दुईजना मात्रै रहेछ। उठ उठ, उठ्छ म त फेरि। ल बधाई छ। यस्तो साथीहरू, कस्तो मलाई त धेरै पछि आएर होला, कस्तो अचम्म लाग्यो क्या। मम्मीले त सब सफा गर्नुभएछ। यहाँ अलिकति थियो झाडी जस्तो थियो, यतै फुल फुलेछ। ल साथीहरू यस्तै छ है, अब एकछिनमा देखाउँछु। हेलो एभ्रिवान, फेरि पनि स्वागत छ। अहिले चाहिँ टक्क लुगाहरू फेरेर हामी चाहिँ यहाँ छतमा आएको छौँ सासु बुहारी। यहाँ हाम्रो मम्मीले, मेरो सासु मम्मीले खतरा गरेर रोप्नु भएछ साग यत्रो यत्रो। यहाँ मम्मीले गर्नुहुँदैछ। अब मैले धरानदेखि लिएको ड्रागन फ्रुट चाहिँ हामी रोप्ने हो साथीहरू, ल त्यही देखाउनुको लागि।
पनि यो चाहिँ गरेको कति मजाले भएछ।
मजाले भएछ, तल पनि मजाले भएछ मम्मी। यो जिरेको छ नि, यस्तो फुल चाहिँ दामी भएछ। एउटा यहाँ, त्यहाँ एउटा यहाँ, उता। ल ए यो अर्को, यो नि देखाउँछु तपाईँलाई म। ल यो अस्ति हामीले रोपेको अझै फल्दै रहेछ। यस्तो झन् कालो भएर आएछ मम्मी। फल्दो रहेछ अझै। हेलो एभ्रिवान, अहिले चाहिँ टक्क लगाएर हामीले रोपिसक्यौँ सासु बुहारीले। यहाँ ड्रागन फ्रुट त्यहाँ एउटा टक्क यहाँ रोप्यो भने अर्को टक्क यहाँ पछि सरेपछि चाहिँ हामी फेरि यसको ठाउँ स्थानान्तरण गर्छौँ। हात यस्तो मम्मी जानुभयो, अब म जाने। कस्तो दामी भएछ यो हाम्रो धामी राख्दाखेरिको चक्कु काटेको, के भन्छ त्यसलाई, खै के काटेको हो त्यो, ट्याक्कै रोपिदिएको दामी भएछ अदुवा होइन। यहाँ छ यो सब मम्मीको मेहनत हो। फुलहरू सबै यहाँ रोप्यौँ। त्यही हो साथीहरू, बहिनीले नन्दले चाहिँ खाजा बनाइसक्नु भयो अरे, बोलाउनु हुँदैछ। अब हामी खानु जान्छौँ ल। अब खाएको दिएको छ अनि त्यसपछि बाई हुन्छ अब। साथीहरू यस्तो हेर्दै यम्मी देखिएको छ बहिनीले बनाउनु भएको। बहिनी यता हेर्नुहोस्, यतिको चाहिँ हेर्नु पर्यो। मम्मीले खानुहुँदैछ त। यहाँ फेरि हाम्रो लक्की उसको पनि छ त्यहाँ, खाँदैन चाहिँ ल खाने खुरुखुरु। अब म पनि खान्छु है साथीहरू, बहिनीले भन्नुभयो जस्तो वान बाइट यत्रो अरे क्या। अहिले चाहिँ हामी खाजासाजा खाएर बहिनीसँग यहाँ बजार चल्दै गयो, बजार जाँदैछौँ है। हाम्रो बजार चाहिँ फेरि यहाँ छ, मङ्गलबारे बजार, धरानको पनि मङ्गलबारे बजार, झोला धरानमा। धरानमा हाम्रो मङ्गलबारे हो त, झनै मङ्गलबारे जुडेछ फेरि। अब साथीहरू हामी सब्जीहरू किन्नु गएको, त्यहाँ पुगेर देखाउँछौँ ल। गोली देखिरहेको छ त बहिनीलाई त। अनि झापा धरमपुर नगरपालिका शिव 87 2 को चाहिँ बजार है साथीहरू। यो चाहिँ यहाँ चाहिँ मङ्गलबार चाहिँ पुरा बजार लाग्छ, पुरै फुल हुन्छ, कपडाहरू पनि पाउँछ यहाँनिर। अनि अरू बेला चाहिँ डेली यहाँ सब्जीहरू पाउँछ। दिदी ल साथीहरू हामी चाहिँ अब सब्जी चाहिँ लिनु आँटेको छौँ। यो कि धेर भयो हौ। यो बन्दा कसरी हो? 60 रुपियाँ केजीको? सुकेको खोर्सानी कसरी छ? पिरो छ? सुकेको खोर्सानी 150 रुपियाँ पावा नि। आधी पावा लानु त। मेरो युट्युबमा भिडियो आउँछ नि त। पिरो रहेछ हौ। जहिले म यो आन्टीहरूकोमा सब्जी किन्नु आउँछु साथीहरू, अरू बेला चाहिँ भिडियो बनाएको थिइनँ, आज चाहिँ बनाइदिएको। सन्चै हुनुहुन्छ? अङ्कल चाहिँ उता जानुहुँदैछ त, घर जानुभएको? आधी पावा भने तर कति जान्छ अब आधी पावामा? यो कालो र सेतो हुँदैछ प्याज, कालो खालको होइन, कालो खालको चाहिँ अलिकति पिरो हुन्छ अरे खाँदाखेरि, अनि यो अलिक महँगो हुन्छ अर्को भन्दा, सेतो भन्दा।
भने कि कति गर्छ?
215 रुपियाँ।
ल।
15 खुद्रा छ?
ए, 20 रुपियाँ मात्र छ।
ए, दिनु 20। 215 लिनु त।
सब यस्तो।
यस्तो पनि।
हामी कतापट्टि जान्छौँ? सबै हो।
धन्न सघाउँछ।
मम्मीले यस्तो उयो खानु खानुहुँदैन।
के यसको?
कतिको मनपर्छ नि?
50को 1.5 किलो। करेला 40 रुपियाँ पाव।
धन्यवाद। भोलितिर आउनु होला है, भोलि ताजा लानुपर्छ।
धन्यवाद।
हाम्रो चाहिँ फेरि आजको सपिङ भएछ है साथीहरू। खाजा तरकारीहरू किन्यो। यहाँ अब त्यस्तो फ्रेसहरू त पाउँदैन रहेछ, बन्द सन्द पनि उहिले उहिले कहिलेदेखिको सबै ताजा पाउँदैन रहेछ। अब बजारको दिन चाहिँ ताजा, अनि बिहान चाहिँ अलिक ताजा पाउँछ होला, अहिले चाहिँ पाएन। अब साथीहरू हामीले घर जाँदैछौँ, यस्तै छ है।
हेलो एभ्रिवान, मैले चाहिँ भिडियो एन्डिङ गरेको छुइनँ रहेछ। अनि एडिट गर्दै जाँदाखेरि एन्डिङको चाहिँ केही नै छैन रहेछ। अनि एन्ड गर्दैछु। अब अहिले रातिको चाहिँ 11:30 भइसकेको छ। अब टक्क लगाएर एडिट गरेर चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू। बेड पनि टक्क मिलाइ जस्तो कि अब यसो ड्याङ्ग ढल्ने हो। ओके साथीहरू, गुड नाइट, सी you भोलि ल। चुप्पा। चाहिँ मेरो आउने भिडियोहरू चाहिँ सब झापातिरकै हुन्छ है, यताकै हुन्छ, धरानको चाहिँ हुँदैन। अब तिहार पछाडि चाहिँ धरानको हुन्छ। त्यही हो साथीहरू, हेर्दै गर्नु होला, माया चाहिँ नमार्नु होला है त। Bye bye, good night.